अन्तत सन्दीप लामिछानेको आज बयान सकियो। सन्दीप लामिछानेले अदालतमा पुगेर कस्तो बयान दिए त, यसमा सम्पूर्ण जानकारी। सन्दीप लामिछानेको बैंक खातामा 65,000 रहेको खुलासा। आज पनि सन्दीप लामिछानेले बयानमा म निर्दोष छु, बलात्कार गरेको होइन भन्दै यस्तो प्रतिक्रिया दिए र युवतीको उमेर 18 भन्दा माथि रहेको पनि खुलासा पारे। प्रहरीले सन्दीप र युवतीको बयानप्रति कस्तो किसिमको प्रमाण भेटायो त? अहिले सन्दीप लामिछानेले के गरिरहेका छन्, अहिले कहाँ छन् त? यसमा सम्पूर्ण जानकारी। सन्दीप लामिछानेको जग्गा र बैंक खाता रोकुवा गर्न माग। आखिर सत्य को हो, असत्य को हो? दुवैजनाले बयान फेरिरहेका छन्। आखिर कसको बयान ठिक हो त? यसमा सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई नेपाली मिडिया युट्युब च्यानलमा स्वागत छ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरु माझ पछिल्लो समय सन्दीप लामिछानेको नयाँ अपडेट उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अपडेट के कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, लागौँ आजको विषयवस्तुतर्फ। दर्शकबिन भिडियो सुरु गर्नुभन्दा अगाडि म एउटा कुरा भन्न चाहे। दर्शकबिन सन्दीप लामिछाने र युवती प्रकरण अहिले तातिरहेको छ सामाजिक सञ्जालमा। दर्शकबिन यति बेला सन्दीपले र युवतीले बयान दिँदै आइरहेका छन्। साथै अहिले एकाएक दुवैजनाले बयानमा फरक फरक भनिरहेका छन्। दर्शकबिन यति भन्न चाहन्छु कि दर्शकबिन प्रहरी र अदालतले सत्य तथ्य बुझी मात्र दोषी ठहर गरोस् भन्न चाहन्छु। दर्शकबिन नबुझी त्यसै दोषी ठहर नगराओस् भन्न चाहन्छौ। दर्शकबिन आखिर कसको कुरा साँचो हो, कसको कुरा झुटो हो, प्रहरीले यति पत्ता लगाइदियोस् भन्न चाहन्छौ। दर्शकबिन अब भिडियो पुरातर्फ लागौँ। दर्शकबिन 17 वर्षीय किशोरीलाई बलात्कार गरेको आरोपमा प्रहरी हिरासतमा रहेका क्रिकेटर सन्दीप लामिछानेले काठमाडौँ जिल्ला अदालतमा आफ्नो बयान दिने कार्यलाई मङ्गलबार पनि जारी राखेको छ। सोमबारदेखि उनले अदालतमा बयान दिन थालेका हुन्। न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासमा आज बिहान 11:30 बजेदेखि बयान दिन थालिएको हो। नाबालिकालाई पिङ्गला स्थितको एउटा होटलमा पुर्याएर जबरजस्ती करणी गरेको आरोपमा लामिछाने गत असोज 20 गते पक्राउ परेका थिए। दर्शकबिन गत भदौ 22 गतेका दिन पीडित किशोरीले प्रहरी विरुद्ध गोसलमा भदौ 6 गते बिहान पिङ्गला स्थित होटल काठमाडौँ इनमा जबरजस्ती करणी गरेको भन्दै जाहेरी दिएकी थिइन्। जाहेरी दिए लगत्तै जाहेरी पर्ने समयमा नेपाल बाहिर रहेका लामिछानेलाई नेपाल फर्किए लगत्तै त्रिभुवन विमानस्थलबाट पक्राउ गरेको थियो। प्रहरीले अनुसन्धान सम्पन्न गरेपछि हिजो सोमबार लामिछाने विरुद्ध नाबालिका बलात्कारको कसुरमा काठमाडौँ जिल्ला अदालतमा 10 देखि 12 वर्षसम्मको कैद सजाय र मानसिक क्षतिपूर्तिको माग दाबी लिई मुद्दा दायर गरिएको थियो। यसैबीच लामिछानेसँगको बयान जारी रहेकाले आज थुनछेक बहस नहुने भएको छ। थुनछेक बहसमा पहिलो वादीका तर्फबाट सरकारी वकिल पक्ष र अन्य अधिवक्ता भएमा उनीहरूले बहस गर्ने बताएका थिए। त्यसपछि प्रतिवादी लामिछानेका तर्फबाट कानुनी सहायता गरिरहेका अधिवक्ताहरूले सन्दीपको पक्षमा बहस गर्ने बताएका छन्। आवश्यक देखिएमा पुनः सरकारी वकिल पक्षले बहस गरे पनि सन्दीपलाई पूर्वपक्षमै राखेर मुद्दाको सुनवाई गर्नुपर्ने हो कि धरौटीमा राखेर मुद्दाको सुनवाई गर्ने भन्ने विषयमा आदेश हुने जानकारी दिएका छन्। दर्शकबिन आज पनि सन्दीप लामिछानेको बयान लिएका छन्। सन्दीपले के के भने त दर्शकबिन? दर्शकबिन क्रिकेटर सन्दीप लामिछाने विरुद्ध 12 वर्ष कैद सजाय माग गर्दै मुद्दा दर्ता गराएका थिए। सोमबार काठमाडौँ जिल्ला अदालतमा लामिछाने विरुद्ध सरकारी वकिलले मुद्दा दर्ता गरेका हुन्। प्रहरीले एक हप्ता अघि अनुसन्धान सकाएर अदालतमा प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनमा मुलुकी फौजदारी अपराधसहित 16 वर्षदेखि 18 वर्ष उमेरसम्म किशोरीलाई बलात्कार गर्नेलाई 10 देखि 12 वर्षसम्म कैद सजाय हुने प्रावधान रहेका अनुसार 12 वर्षसम्मको कैद सजाय मागदाबी हुनुपर्ने उल्लेख गरिएको छ। सन्दीपले भने आफूमाथि लागेको आरोपको अस्वीकार गर्दै आइरहेका छन्। उनले आफू पीडित भनिएकी किशोरीले कर गरेपछि आफू उनको चित्त नदुखोस् भनेर नगरकोट जान सहमति भएको बयानमा दिएका छन्। दर्शकबिन मैले विगत 7 वर्षदेखि पेसागत रूपमा क्रिकेट खेल्दै आएको थिएँ। सन् 2016देखि निरन्तर रूपमा नेपालको लागि अन्तर्राष्ट्रिय खेल खेल्दै आएको हो। सन् 2021 डिसेम्बरदेखि नेपाल क्रिकेट सङ्घको अनुसार नेपाल क्रिकेट टिमको क्याप्टेनको रूपमा मलाई जिम्मेवारी दिई टिमको नेतृत्व गर्दै आएको हो। यस्तै निजी पीडित भनिएकी परिवर्तित नाममा गौशाला 26/6/1/2079 80 र हाम्रो क्रिकेट टिमका खेलाडी देव खनाल बीच एक आपसमा चिनजान रहेको थियो। देव खनालले मसँग फोटो खिचेका थिए। सो फोटो निजीले पीडित भनिएकी परिवर्तन नाम गौशाला 26/6/1/2079 80लाई स्न्यापच्याटमा पठाएका रहेछन्। त्यसपछि निज पीडित भनिएकी परिवर्तन नाम गौशाला 26/6/1/2079 80ले मलाई स्न्यापच्याट फ्रेन्ड पठाएकी थिइन्। मलाई मिति र समय याद भएन। पछि देव खनाल र परिवर्तित नाम गौशाला 26/6/1/2079 80 साथी रहेको कुरा पनि थाहा पाएपछि फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेको थिए। निजी पीडित भनिएकी परिवर्तित नाम गौशाला 26/6/1/79 80ले मलाई समयमा स्न्यापच्याट मार्फत केही भिडियो र फोटो पठाउने गरेको र मैले त्यसको बदला सामान्य उत्तर दिने गरेको बताएका छन्। सोही क्रममा सामान्य कुराकानी हुँदै गर्दा निजीले मलाई विभिन्न कुराकानी गरी भेट्ने प्रस्ताव गरेको बताएका छन्। हुन त म तपाईँसँग एकदमै धेरै भेट्न इच्छा छ भनेकी थिइन्। मैले निजलाई जवाबमा अहिले मसँग भेट्न टाइम छैन, म करिब 2 महिनापछि खेल सकाएर फर्किन्छु, त्यति बेला भेटौला नि भन्दा निजले मलाई बारम्बार स्न्यापच्याट मार्फत मेसेज गरिन्। भेट्न कर गरेको र आफू दयनीय स्थितिमा रहेकाले मलाई तपाईँबाट केही हेल्प चाहिएको हुँदा हेल्प गर्नका लागि म त्यहाँ पुगेको सन्दीपले बयानमा भनेका छन्। म्यासेज गर्दा होइन, म भेटेर मात्रै यो कुरा भन्न सक्छु भनेको हुँदा मैले निजलाई ठिकै छ, मलाई अहिले त फुर्सद छैन, फुर्सद मिल्यो भने भेटौला नि भनेको थिएँ। मिति 2079 5 महिना 5 गते साँझ करिब 16 बजे 16:25 बजेको समयमा निजी पीडित भनिएकी परिवर्तित नाम गौशाला 26/79 80लाई मैले फोन गरेको थिएँ। कुराकानी बिचमै निजीले फेरि एकपटक पटक भेट्ने प्रस्ताव गरेकी थिइन्।